तेह्रथुमे ढाका राम्रो, भक्तपुरे दही मिठो चिनी नघोली, भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हौ रामसैलाउ तिमी नबोले। घाम राम्रो बिहानीको, दीप राम्रो हुन्छ नि अँधेरीको हो। माया मिठो जवानीको, पानी मिठो हुन्छ नि पँधेरीको हो।
नमस्कार, म ग्लोबल अनलाइन टेलिभिजनबाट आज हाम्रो बिचमा एकजना पाहुना आउनुभएको छ र उहाँलाई चाहिँ परिचय म सोध्न चाहन्छु। हुन्छ, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय दिनुहोला।
नमस्कार सबैमा, म अन्जु गौतम, घर चाहिँ जन्म चाहिँ पूर्व तेह्रथुम जिल्ला, अहिले काठमाडौँतिरै बस्छु।
यहाँ काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
काठमाडौँमा चाहिँ सानो व्यवसाय पनि छ अनि यही गीत सङ्गीतमै व्यस्त छु। अहिले तिजको गीत पनि भर्खरै रिलिज गरेको छु। गीत सङ्गीतको साथै एउटा सानो व्यवसाय पनि चलाइरहेकी छु।
ए भनेपछि तपाईँ चाहिँ गायिका हुनुहुन्छ?
हजुर, म गायिका हो, गीत गाएको छु, धेरै गीत गाएको छु। अब कतिजनाले सुन्नु भएको छ, कति सुन्नु भएको छैन, तर मेरो युट्युबमा धेरै गीतहरू छन्।
लोकगीत विधाको हो कि आधुनिक गीत हो कि पप गीत हो कि कुन चाहिँ विधामा चाहिँ हुनुहुन्छ?
मेरो चाहिँ लोकगीतहरू अनि जस्तै तिज गीत अनि तिहार देउसी भैली अनि भजन, यस्तै पूर्वेली, विशेष गरी पूर्वेली गीतहरू चाहिँ धेरै गाएकी छु।
अब हुन त गायन क्षेत्र पनि एकदमै राम्रो हो र यो नेपालमा नभएर संसारभरि नै मान्छेहरूले सबैले मन पराउँछन् होइन, नाम पनि उच्च हुन्छ, सबैले मन पराउँछ, इज्जत पनि छ।
हजुर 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 हजुर
तर यो नेपालमा यो अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ गायन क्षेत्रमा लागिरहेको छ, कुनै चाहिँ पेसाको रूपमा लागिरहेको छ, कुनै चाहिँ सौकको रूपमा चाहिँ लिइरहेको छ।
हजुर हजुर।
हजुर चाहिँ कसरी आउनुभयो यहाँ चाहिँ पेसाको रूपमा हो कि अथवा आफ्नो सोखले चाहिँ आउनुभयो?
रहर अनि सोख हैन, एउटा गायिका बन्ने सपना, मेरा गीतहरू सबैतिर सुनिउन्, मेरो आवाज सबैतिर छरियोस्, एउटा नाम होस्, पहिचान होस् भन्ने एउटा सपना, रहर अनि सोख त त्यही भइहाल्यो। यही नै पछि यही रहर नै पछि पेसागत रूपमा नै पनि भएको छ। अहिले विभिन्न स्टेज प्रोग्राममा गइरहेको छु, आफ्नो युट्युब च्यानल छ, अलिअलि दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ अनि झन् हौसला मिलिरहेको छ।
अनि हजुरको चाहिँ युट्युब च्यानलको नाम चाहिँ के हो?
अन्जु गौतम युट्युब च्यानल छ, त्यहाँ धेरै गीतहरू छन् मेरा।
ए सबैजनाले उहाँको चाहिँ युट्युब पनि हेरिदिनु होला। उहाँले अहिले भर्खरै मेन्सन गर्नुभयो आफ्नो युट्युब च्यानलको नाम र सबैजनाले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र माया गरिदिनु होला।
हजुर
एउटा गहनाको रूपमा चाहिँ उहाँ हुनुहुन्छ।
हजुर
हुन्छ, भनेपछि तपाईँ के अरे एउटा पेसाको रूपमा पनि आउनुभयो अनि सौकको रूपमा पनि आउनुभयो।
हजुर हजुर
भनेपछि अहिले चाहिँ नेपालमा गायन क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसले गाउने भनेको अझै भनौँ न कमाइ गर्ने भनेको चाहिँ एउटा युट्युबबाट हो, अनि अर्को चाहिँ नि महोत्सवमा बोलाउने हो होइन, अनि कुनै विदेशको प्रोग्राममा चाहिँ बोलाउने हो।
हजुर स्टेज हजुर।
भनेपछि तपाईँलाई कतिको अवसरहरू चाहिँ आइरहेको छ?
देश विदेश पनि गएकी छु। युट्युबबाट पनि अलिअलि रोयल्टी आउँदैछ, थोरै थोरै होइन। मेरो गीत त्यति धेरै भाइरलको अहिले जुन शब्द छ नि भाइरल, त्यो भाइरल हुने चाहिँ मेरो रहर होइन होइन, किनकि मलाई यो क्षेत्रमा सधैँ बाँचिरहनु छ।
हजुर
भाइरल भनेको छिट्टै आएर छिट्टै हराउने हो, म हराउन चाहन्न।
हजुर।
त्यही भएर मेरो गीत चाहिँ मौलिक संस्कृति झल्काउने खालका एउटा टिपिकल एउटा त्यो टाइपका गीत छन्। धेरैजसो पूर्वतिर बज्ने भाकाहरूमा चाहिँ मैले त्यसरी सुन्दै आएर त्यही नै गाएकी छु। त्यही नै हो।
अनि अर्को कुरा हजुरले भन्नुभएको थियो, मैले छुट्याएछु, स्टेजको कुरा गर्नुभयो। मेला महोत्सवमा पूर्वमा लाग्ने हरेक मेला महोत्सव हरेक जिल्लामा म जाने अवसर पनि पाएकी छु, गइरहेकी छु,
विदेश पनि भन्नुभयो, विदेश चाहिँ कुन कुन देश चाहिँ जानु?
गएकी छु। कतार गएँ, दुबई गएँ, जापान गएँ, सिङ्गापुर, मलेसिया, अनि कतार दुईपल्ट गएँ। अनि त्यस्तै अब फेरि जाने कता कता कुरा आइरहेछ,
भनेपछि धेरै देश पनि घुम्नुभएछ, राम्रो।
गइरहेको छु। पूर्वका हरेक जिल्ला ठाउँमा गएको छु।
हजुर। अब गीत त अहिलेको स्थितिमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि अब मान्छेहरूले अब अलिकति चटपट्याङ खालको खोजिरहेको हुन्छ है।
हजुर हो,
अब त्यस्तो गीत चाहिँ निकै भाइरल हुने चलन छ नेपालमा, तर सांस्कृतिक हिसाबले चाहिँ जुन गाउँघरमा चलिआएको छ टिपिकल गीत गाउने त्यो मान्छे भनेको चाहिँ सदाबहार हुन्छ।
हजुर हजुर हजुर
तर जुन चाहिँ अलिकति चटपटे खालको सबैले चाहिँ छिटो भिज्ने खालको, छिटो मन पराउने खालको भनेको अनि त्यो गीत चाहिँ छिटै हराउन पनि सक्छ होइन।
हजुर हजुर
भनेपछि तपाईँको विधा भनेको तपाईँको जुन बाटो छ त्यो चाहिँ भनेको गाउँघरमा गाइराख्ने लोक भाका जुन आफ्नै गाउँतिरको चाहिँ टिपिकलतिरलाई चाहिँ तपाईँले विशेष चाहिँ ध्यान दिनुहुन्छ, धेरै राम्रो।
लोक, हजुर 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 हो,
अहिले चाहिँ अब तिज पनि अब आइरहेको, आउन लागिरहेछ, नजिकै आउन लागिरहेछ।
नजिकै नजिकै आइरहेछ। हजुर हजुर।
अब तिजको गीतको लागि कतिको चाहिँ तपाईँले तयारी गर्नुभएको छ, गीत रेकर्ड गर्नुभएको छ कि छैन, कस्तो छ?
मैले अघि पनि भनिसकेँ हजुरलाई, मैले तिजको गीत यो सालको निकालीभरि युट्युबमा बजिरहेको छ, टिकटक पनि बनाइराख्नु भएको छ दिदीबहिनीहरूले, मेरै युट्युब च्यानलमा छ।
कुन चाहिँ अहिले भर्खरै निकालेको चाहिँ गीत चाहिँ केही एक दुई शब्द चाहिँ यसो गाएर सुनाइदिनु न।
हुन्छ। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ। हरि शिवकोटी दाईको शब्द अनि कुन्दन राईको सङ्गीत र एरेन्जमा मेरो आवाजमा रहेको छ। र यो गीतमा मेरै छोरीले चाहिँ डान्स गरेको छ, हेरिदिनु होला, अन्जु गौतम युट्युब च्यानलमा छ। आयो है तिजको लहरा, रमाउँदै गाउँदेखि सहरा, आयो है तिजको लहरा, रमाउँदै गाउँदेखि सहरा। यस्तै यस्तै टाइपको छ।
ओहो, गीत सुन्दाखेरि त धेरै राम्रो लाग्यो।
हजुर
र उहाँको जुन युट्युब च्यानलमा भएको गीत चाहिँ सबैजनाले हेरिदिनु भन्नुपर्छ। हामी सबैजनाले चाहिँ त्यही अनुरोध गर्दछौँ। अनि किन भन्दाखेरि एउटा कलाकारलाई चाहिँ के अरे अलिकति माथि पुग्नको लागि स्रोतवर्ग नै ठुलो हो होइन, दर्शकहरू पनि ठुलो, दर्शक हजुर।
हो, दर्शक श्रोताको माया पाइयो भने। हजुर
त्यसकारण चाहिँ अब यो चाहिँ भर्खरै निकालेको एल्बम भयो, गीत भयो।
हजुर।
एउटा गीत तयार गर्दा र गर्दासम्म भनौँ न भिडियो रेकर्डिङ अनि त्यसपछि भिडियो बनाउँदासम्म चाहिँ लगभग त्यो कलाकारले चाहिँ कतिसम्म चाहिँ खर्च गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त हेरी हेरी हुन्छ, कस्तो गर्ने भन्ने कुरा हुन्छ। अब 50,000 भन्दा माथि 20 लाख 50 लाखैसम्म पनि हुँदो रहेछ होइन। अब हाम्रो चाहिँ त्यस्तै हो, सानो सानै बजेट हुन्छ। अब हामी आफैले स्टुडियो भिडियो गर्छौँ अनि आफ्नो च्यानलमा हाल्छौँ, कन्टेन्ट बनाउँछौँ, आफ्नो प्रोफाइल त्यसैबाट हुन्छ। अब हामीले ठुल्ठुलो कलाकार चलेको प्रोफेसनल कलाकार राख्यौँ भने र ठुलो धेरै ठुलो नै क्यामेरा ठुलो त्यो गऱ्यौँ भने त्यही अनुसारको खर्च हुन्छ। यो हेरी हेरीको हुँदो रहेछ क्या। एउटा सामान ठुलो सोरुममा गयो भने त्यही सामानलाई महँगो पर्छ, त्यही सामान बाहिर आइरहेको हुन्छ। त्यस्तै हो, गीत गीतै हो, सङ्गीत सङ्गीतै हो, हामीले उत्तिकै मिहिनेत गरेका हुन्छौँ। अब त्यही फरक भनेको खर्चमा र क्वालिटीमा हुन्छ। हामीलाई पनि क्वालिटी पनि राम्रै होस् भन्ने हुन्छ, तर कति कुराहरू आर्थिक कुराले पनि भर पर्छ।
हजुर। भनेपछि यो क्षेत्रमा चाहिँ लामै भयो तपाईँ लाग्नुभएको?
म 18 वर्षदेखि यही क्षेत्रमा छु। मैले धेरै गीत गाएकी छु। गन्तीमा गन्दाखेरि 350 भन्दा माथि नै गाइसकेकी रहेछु मैले, किनकि आफै कहिलेकाहीँ मैले कति चाहिँ गाएँ त भनेर म यसो डाटा हिसाब पनि गर्छु। मेरो च्यानलमा पनि धेरै छन्, अरूका च्यानलमा पनि छन्, अरूको आवाजमा स्वर मेलमा मैले फिमेल भोकल स्वर पनि दिएकी छु। कति फ्लप भए, कति अलिकति अगाडि आए, कति सुनिए, कति सुनिएनन्, कति आफैले लगानी गरेँ, यो चल्छ कि यो पो क्लिक हुन्छ कि यो पो हिट हुन्छ कि भनेर लगानी पनि गरेँ। त्यही हो, दुःख सुख सङ्घर्ष, एउटा सङ्घर्ष पछाडिको सफलता। एक दिन त हात पर्ला नि, एक दिन त मेरो गीतको मूल्याङ्कन होला नि, सुनिदिनु होला नि। अहिलेका उत्ताउला डबल मिनिङ लाग्ने, भाइरल हुनलाई खर्च गरेर जुन जसको स्वर छैन, सुर छैन, ताल छैन, ज्ञान छैन सङ्गीतमा, तर उसले खर्च लगानी गर्यो भने त्यो स्वरलाई पनि सुरमा ल्याउने, टाइमिङ छैन भने पनि त्यसलाई टाइमिङमा तालमा गाउन सक्ने, हाई हाई अहिले भाइरल, त्यसकै पछि त्यसको दुनियाँ छ। तर हामी बिस्तारै मेहनत गरेर, बुझेर, अलिकति अध्ययन गरेर नै आएका छौँ। अहिले त्यो प्रायःजसो असल के अरे ओरिजिनल स्रष्टा सर्जक ओझेलमा हुनुहुन्छ, जसका गीतहरू गाएर कभर गाएर अनि त्यो त्यस्तो खालको गीत चाहिँ उहाँहरू स्टेज देश विदेश घुम्नु भएको छ, पैसा कमाउनु भएको छ। तर मेन स्रष्टा उहाँहरू चाहिँ ओझेलमा नाम पनि छैन, दाम पनि छैन, त्यस्तो पनि मैले सुनेको छु, बुझेको छु। तर हामीले चाहिँ अरूका हाम्रो अगाडिका दाजु दिदी आदरणीय हाम्रो स्रष्टा सर्जकका गीतहरू सुन्दै उहाँहरूलाई आइडल मानेर उहाँहरूकै फलो गर्दै उहाँहरूले जस्तै गाउँ हामी पनि यस्तै। जबकि म हजुरलाई भन्छु, अहिले जति पनि अहिलेका भाइरल गीतहरू छन् हामी एकछिन सुन्छौँ, भोलिपल्टदेखि ती गीत हराउँदै जान्छ, शब्द नै हामीलाई थाहा छैन। तर पुराना गीत नारायण गोपालका गीतका गीत अहिले प्रायः सबैलाई शब्द कण्ठ छ होइन। हाम्रा भक्तराज आचार्यका गीतहरू, हाम्रा पुराना पुराना गीतहरू सबै, हाम्रा फिल्मका गीतहरू पनि सबै शब्द भने त्यो चाहिँ टक्क मुटुमा दिमागमा टच हुने छुने खालका हुन्थे र हामी एकदम त्यसमा हराउँथ्यौँ, रमाउँथ्यौँ। तर अहिलेका भनेका चाहिँ क्षणिक आउँछन्, गइजान्छन्। तर म चाहिँ त्यसमा पर्दिनँ, मलाई चाहिँ टिकिरहनु छ, छिट्टै आएर बिक्ने अनि सेलाउने होइन, सधैँभरि टिक्ने। मैले किनभने कहिले पनि हार मानेर दिक्क भएर विरक्त भएर बेकार यो क्षेत्रमा लागेको छु, बेकार मेरो पैसा गयो भनेर सोचिनँ। दुःख गर्दै, सङ्घर्ष गर्दै, मेहनत गर्दै त्यहाँबाट स्टेजबाट सुरुवातमा मलाई खाममा हालेर 1000 रुपियाँ दिएको पनि मेरो लागि ठुलो पारिश्रमिक सोचेँ। अनि 5000 10,000 5000 10,000 बटुलेर एउटा गीत बनाउँथेँ, भिडियो बनाउँथेँ। अनि चल्छ कि भनौँ, चल्दैन। मिडिया एफएम र रेडियोमा टिभीमा कति सिडी बोकेर पनि कुदेँ, काहीँ क्वालिटी भएन भनेर बजाइदिनु भएन, काहीँ पैसा पनि खोज्नुहुन्थ्यो कुनै टेलिभिजन उसमा। यस्ता सङ्घर्ष धेरै गर्दै आज 18 वर्षमा म दौडिरहेकी छु। बल्ल मैले कुरामा कुरा जोड्दै ल्याएँ। बल्ल 18 वर्ष पछाडि 300-400 एउटा गीत गाइसकेपछि एउटा गीत थियो, त्यो गीत चाहिँ पञ्चेबाजामा, पूर्वमा बज्ने पञ्चेबाजामा बिहे, पिकनिक, पार्टी हरेक ठाउँमा बज्थ्यो, टिकटक धेरै बन्यो, सबैले मन पराउनु भयो। त्यही गीतले गर्दा मैले पूर्वका हरेक जिल्लामा स्टेजमा जान पनि पाएँ। मलाई चिनाउने एउटा गीत बनेको थियो। त्यो गीत 5 महिना बज्दा 5 महिना भएको थियो मेरो युट्युब च्यानलमा अपलोड भएको। 5 महिनामा मिलियन 10 लाख भ्युज क्रस भएको थियो। तर एउटा दुःखको कुरा के भयो भने त्यो गीतमा चाहिँ हाम्रै पूर्वैको अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँ हाम्रो भाकासँग मिल्यो भनेर उहाँले मलाई बिना जानकारी ब्लक गराइदिनु भयो। त्यो गीत अहिले कतै पनि छैन, युट्युबमा छैन, यो टिकटक हुँदै त छ। अनि त्यसपछि मेरो च्यानललाई पनि क्षति, अलिकति मानसिक पनि मलाई एकदम मानसिक टर्चर जस्तो पनि भयो, अलिक दुःख पनि लाग्यो। जबकि मान्छे के अरे बामे सर्छ, दुःख लड्छ, फेरि उठ्न खोज्छ, लड्छ, तर बल्ल मैले खुट्टा टेक्ने बेलामा चाहिँ के अरे त्यस्तो भएको छ, अलिकति दुःखको कुरा। र मैले सुनेअनुसार बुझेअनुसार गीत सङ्गीतमा हाम्रो लोकगीत, मौलिक लोकगीत भनेको हाम्रो सार्वजनिक सम्पत्ति हुन्। भजन, देउसी भैली, मारुनी भैली, यस्ता आफ्ना कल्चरका गीतहरू ती चाहिँ हामी सबैले गाउन पाउनुपर्छ भन्ने पनि कुनै अग्रज हाम्रो कलाकारहरू, यही क्षेत्रको कलाकारहरूले भन्नुहुन्छ कुनै चाहिँ मिल्नु हुँदैन, कपिराइट लाग्छ, अरूका भाकासँग मिल्नु हुँदैन, जुझ्नु हुँदैन भन्ने पनि हुनुहुन्छ। कुनै चाहिँ भन्नुहुन्छ यो भनेको सार्वजनिक सम्पत्ति हो, यो हामी सबैले गाउन पाउनुपर्छ, उसले मारुनी गायो भने मैले मारुनी गाउन नपाउने, उसले सङ्गिनी गायो भने मैले गाउन नपाउने भन्ने टाइपको भएर अलिकति म पीडामा पनि छु। र अब आउने भाइ बहिनी जो जो पनि नयाँ हुनुहुन्छ, एउटा सपना बोकेर यो क्षेत्रमा केही गर्छु, म्युजिकमा केही आफ्नो नाम बनाउँछु भन्ने सोच्नु भएको छ भने अलिकति अहिले समय त्यस्तै रहेछ, सोचेर बुझेर आउनुहोला। एउटा गीत गाउनुहोस् तर त्यो गीतले तपाईँलाई बचाइराखोस्, भोलि हामी यो संसार छोडेर जाँदा पनि तपाईँको आवाज रहिराखोस् भन्न पनि म चाहन्छु। हजुरले अब कन्टिन्यू गर्नुहोस्, म धेरै एकैचोटि बोलेँ।
अरे ठिक छ। अनि त्यो जुन पञ्चै बाजा भन्नुभयो, त्यो गीत चाहिँ निकै चलेको थियो पूर्वतिर, र त्यो चाहिँ कुन गीत थियो तपाईँले चाहिँ अहिले गाउन सक्नुहुन्छ?
हजुर, राम्रो चलेको थियो। गाउँछु।
ल,
तेह्रथुमे ढाका राम्रो, भक्तपुरे दही मिठो चिनी नघोली, भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हौ रामसैलाउ तिमी नबोली, घाम राम्रो बिहानीको, दीप राम्रो हुन्छ नि अँधेरीको हो, माया मिठो जवानीको, पानी मिठो हुन्छ नि पँधेरीको हो। यही गीत चाहिँ धेरै राम्रो मन पराउनु भएको थियो। अरू पनि छन् गीत त धेरै नै, तर यो गीत चाहिँ अलिकति अर्को पनि छ पञ्चेबाजा।
यो गीत चाहिँ सुन्दाखेरि त निकै राम्रो रहेछ।
यो गीत चाहिँ मा चाहिँ कसको आँखा लाग्यो, अब मैले जानेर हेर्नुहोस्, अब म प्रस्तोता, म गायिका, म लगानीकर्ता, प्रोड्युसर, प्रस्तोता होइन, अनि च्यानल मेरो, असर मलाई पर्यो किनकि मैले त खर्च गरेँ नि त।
हजुर हजुर, प्रोड्युसर, हजुर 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 हजुर
खाई नखाई दुःख गरेर जम्मा गरेर एउटा गीत लगानी गर्छु अनि त्यो गीत राम्रो होस् भन्ने हुन्छ नि सपना सबैलाई। अनि टक्क बज्दै गर्दा राम्रो मान्छे रमाइरहेको झ्याप्पै एउटा जाएर बिना जानकारी मेरो जस्तो गाउन हुँदैन भनेर चाहिँ ब्लग गर्दाखेरि उहाँहरू अग्रज हो, मैले सम्मान गरेको व्यक्ति हो, उचाइमा हुनुहुन्छ उहाँहरू, धेरै चलेको हुनुहुन्छ उहाँहरू, उहाँहरूका गीत सुन्दै त्यही गीतमा नाच्दै त्यही गीत फलो गर्दै सुन्दै हुर्किएँ। अनि उहाँहरूले त मलाई बहिनी यसरी हुँदैन है भनेर सल्लाह सुझाव दिएर मिलेर जाउँ, यस्तो नगर, आफै सृजना गर, यसरी लोकगीतमा कपिराइट लाग्छ, यसरी तिमीहरूले गाउनै पाउँदैनौ, हामीले गाइसकेको गीत हो भन्नु र बरु मलाई भन्नुभएको भए नि हुन्थ्यो। तर मैले धेरै रिक्वेस्ट पनि गरेँ, गीत बजोस् न प्लिज, मैले जानेर तपाईँहरूसँग प्रतिस्पर्धा गरेको पनि होइन, मलाई सङ्गीतकारले लय बनाएर दियो, मलाई मिठो लाग्यो, मैले लगानी गरेँ, हामीले गायौँ, सबैले मन पराउनु भयो, तपाईँहरूको आफ्नो क्षेत्रमा राम्रो छ, मेरो आफ्नो क्षेत्रमा राम्रो छ, जसले गाए पनि जहाँ गाए पनि हामी पूर्वको हावापानी, म कुन भेगको हो र मिलेर जाऊँ भन्दा पनि उहाँहरूले चाहिँ हुँदैन हुँदैन भनेपछि अलिकति म पीडामा छु।
हजुर।
उहाँ अब त्यही हो, यसको मैले न्याय पाउनको लागि म कहाँ जाने, मैले धेरै सङ्घ संस्थामा पनि कुरा गरेँ, म के गरौँ, मेरो त ब्लक भयो, अब मलाई क्षति मेरो लगानी भएको मेरो कसले दिन्छ, म के गरौँ भनेर पनि गएँ होइन। आज प्रसङ्गवश यो कुरा पनि आयो। मेरो यो कुराले चाहिँ अब आउनेहरूलाई पनि एउटा सन्देश जाओस्, किनभने भोलि मलाई जस्तो नपरोस् भन्न चाहन्छु।
यो समाजमा चाहिँ कस्तो छन् भन्दाखेरि चाहिँ अब जुन अग्रजहरू छ अनि पछाडि आउने मान्छेहरूलाई चाहिँ उहाँहरूले अलिकति हेप्छन् क्या।
हजुर,
यो सङ्गीत क्षेत्रमा चाहिँ मैले देखिरहेको छु
कसैले चाहिँ राम्रो सल्लाह सुझाव दिएर च्याप्नुहुन्छ, कसैले चाहिँ हेप्नुहुन्छ, त्यस्तो नगरे त राम्रो।
हेप्नुहुन्छ। तर मलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई अब जुन नयाँ आउँदै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति भनौँ न सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो।
हजुर हजुर हजुर, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने कुरा, हामी त नयाँ हो, उहाँका लागि नयाँ हो, तर हामीभन्दा पछाडि धेरै सङ्गीत सिकेर पढेर आउँदै हुनुहुन्छ।
हो हो, प्रोत्साहन त्यो हो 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 त्यो हजुर
अब त्यही नै हो, गीत सङ्गीतमा पनि धेरै राजनीति पनि हुँदो रहेछ होइन, अलिकति पहुँच हुनेको, लिङ्क हुनेको त्यही अनुसारले जाने, केही नहुनेको त्यही अनुसारले यो पनि मैले महसुस गरेको छु।
हजुर हो हो, यो चाहिँ तपाईँलाई चाहिँ त्यो पीडा चाहिँ भएछ, जुन चल्न थालेको थियो त्यो गीत, त्यसमा चाहिँ मर्क पर्यो होइन।
हजुर हजुर, पर्यो एकदमै।
तपाईँले अघि भन्नुभयो चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई पनि यो सजग हुनु पर्यो,
सजग हुनु पर्यो, सोचेर आउनुहोस्। कुनै गीत गर्नुभन्दा अगाडि यो गीत कता मिल्छ कि, यो गीत कसैले गाइसकेको छ कि बुझ्नुहोस्।
सोचेर आउनु पर्यो।
तर मैले त जानी जानी पनि होइन र त्यस्तो ठ्याक्कै मिलेको पनि छैन। र अर्को कुरा, जो हुनुहुन्छ मलाई ब्लक गर्ने, मेरो गीतलाई चाहिँ मलाई चोर लाउने भनौँ न, उहाँले त मलाई आरोप चोर लगाइराख्नु भएको छ नि त।
हजुर हजुर, चोर लाग्यो। हजुर
अनि तर म चाहिँ चोरेको होइन भनेर प्रमाणित गर्नलाई, म निर्दोष छु भन्नको लागि म कहाँ जाने त? तर उहाँहरूले नै अग्रज कलाकारका धेरै गीत जस्ताको तस्तै गाउनुभएको छ, मसँग सबै प्रमाण छन् होइन।
हजुर हजुर।
अनि तर मलाई चाहिँ उहाँहरूले त्यसो गर्नुभयो, तर उहाँहरूलाई कपिराइट लाउने कोही पनि भएन, उहाँहरू बितिसक्नु भयो नि त। तर मैले गाएका चाहिँ उहाँहरूसँग मिल्यो अरे, अब सनाई बजेको नि मिल्यो अरे, टेम्को बजेको नि मिल्यो अरे। उहाँहरूले गाइसकेपछि अब हामीले गाउन नमिल्ने, अब हामी नयाँ सृजना गर्नुपर्ने। अब म त्यही तेह्रथुममा जन्मेँ, त्यहाँको हावापानी, उकाली ओह्राली, तिनै खोला नाला होइन, तिनैका त गीत बन्ने हो नि त होइन, दुःख सुख त्यही हो, उकाली ओह्राली।
हजुर हजुर।
अनि उहाँहरूले गाइसक्नुभयो, जस्तै कुनै एउटा खोला उहाँहरूले गाउनुभयो, मैले त्यो खोलाको नाम लिन नपाउने, त्यो देउराली त्यो उसको नाम लिन नपाउने, त्यस्तो टाइपको चाहिँ उहाँहरूको अलिकति छ। मैले अझ धेरै कुराहरू पनि भोगेको छु, अलिकति टर्चर, मलाई धेरै पीडा पनि भयो, मानसिक एकदमै गाह्रो भयो। 4-5 महिना भयो मेरो च्यानल ब्लक भएको च्यानलमा। अब त्यो गीतलाई मैले खोलाउनको लागि खोलिदिनुहोस् भनेर धेरै रिक्वेस्ट पनि गरेँ, खुलेको छैन। अब के गर्ने हो, उहाँहरू त हामीले ब्लक गरिहालेँ अब भनेर खुसी मनाउनु भएको होला, तर पीडा चाहिँ मलाई छ। एक्लै अर्कोलाई पीडा दिएर राम्रो चाहिँ हुँदैन होला।
यो गायन क्षेत्रमा चाहिँ के अरे परिवारबाट सपोर्ट होला तपाईँको?
त्यो हुँदैछ।
हजुर
गायन क्षेत्रमा परिवारबाट सपोर्ट नभए केही पनि गर्न सकिँदैन होइन।
हजुर
एकदमै सपोर्ट छ, फुल्ली सपोर्ट छ मेरो पाइला पाइलामा सबैजनाको साथ सपोर्ट माया। अनि मेरो प्रगतिमा खुसी हुने, सधैँभरि मेरो हरेक उसमा खुसी हुने, मलाई हेरेर खुसी हुने मेरो बुवा आमा हुनुहुन्छ विराटनगरमा। मैले बुवा आमाको प्रेरणाबाट नै गीत सङ्गीतमा अगाडि बढेँ। मेरो बुवा टिचर, गाउँमा पढाउनुहुन्थ्यो। अनि मेरो माहौलै साङ्गीतिक एकदम परिवारै होइन, मेरो भाइहरू डान्स गर्ने, हामी नाटक खेल्ने, कता जाने, कम्पिटिसनमा भाग लिने, बुवा टिचर, बुवा मादल बजाउने, गीत पनि लेख्ने, बुवाले लेखेका गीतमा म गाउने, कम्पिटिसनमा जित्ने, स्कुल स्कुलमा त्यस्तो हुँदै हुँदै पछि गएर मैले एल्बमतिर थालेँ, एल्बम निकालेँ। एल्बमहरू बिक्री हुँदैन थिए, अलिअलि निकालियो। त्यसपछि पेनड्राइभको जमाना आयो होइन, अनि टिभीमा अब डाइरेक्ट भिडियो युट्युब आयो। अनि अब कति धेरै त लगानी पनि गयो, अहिलेसम्म अब गरि नै रहेको छ, गरि नै रहेको छ। र जति बाँचिन्छ सकेको गीत सङ्गीतमै समर्पित हुने हो। अब गीत पो ब्लक भयो त अलिकति क्षति भयो, पैसा खर्च भयो, तर मेरो स्वरलाई ब्लक गर्न त कसैले पनि सक्नुहुन्न। अब एकैचोटि त्यो अन्तिम दिनै हुन्छ त्यो होइन, स्वरै हुनु भनेको चाहिँ।
हजुर हजुर
तर गीत अझै राम्रा राम्रा आउँदैछन्। एउटा नयाँ गीत छ पूर्वे राम्रो एनी हो झुल्के घामैले, त्यो गीत पनि युट्युबमा राम्रो हेरिराख्नु भएको छ, टिकटक पनि बनिरहेको छ।
हजुर
अनि तिजको गीत छ, अब अरू अरू गीत रेकर्डिङ हुने तयारीमा छन्, गर्दैछु कामहरू चाहिँ।
हजुर। परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हामी मेरो छोरी म छौँ काठमाडौँमा बस्ने चाहिँ, अनि छोरी यहीँ पढ्दैछ बानेश्वरमा। अनि मेरो चाहिँ अनामनगरमा सानो एउटा रेस्टुरेन्ट छ, खाजा खान आउनु होला।
ए
अनि म र स्टाफ छ, म यसो हेर्छु, मान्छे आउनुहुन्छ चिने जानेको, टाइम पास हुन्छ, दुई चार पैसा रोलिङ हुन्छ, त्यही खायो।
हजुर।
बाँच्नको लागि हरेक गर्नु पर्दो रहेछ।
भनेपछि तपाईँको रेस्टुरेन्ट आनन्दनगर भन्नुभयो होइन, के नाम छ अरू
अनामनगर ज्योति, मेरो छोरीको नाम ज्योति, ज्योति खाजाघर अनामनगरको म्युजिक नेपालको पछाडिपट्टि छ,
पछाडि? सबैजना चाहिँ उहाँको जुन रेस्टुरेन्टमा चाहिँ भिजिट गर्नुहोला, किनभने उहाँ पनि एकजना कलाकार हुनुहुन्छ।
आउनु होला है, स्वागत छ।
सबैजना कलाकारहरू अथवा कलाकारभन्दा बाहिरको मान्छेहरू सबैजना उहाँको चाहिँ खाजाघरमा आउनुहोला। कहिले कहिले उहाँ पनि गीत पनि गाएर सुनाउनुहुन्छ।
गीत पनि सुनाउँछु।
अनि अन्त्यमा चाहिँ भन्नुपर्ने कुराहरू केही छ कि तपाईँसँग?
भन्नुपर्ने कुराहरू यिनै हुन्। सङ्घर्ष पछाडिको सफलता एक दिन मिल्ला होइन, मिलेनै भने पनि आफ्नो आत्मसन्तुष्टिको लागि गीत गाइयो, रमाइलो गरियो।
हजुर
हाम्रा इतिहासमा भोलिका मेरा छोरी नातिनीहरूले, नाति नातिनाले पनि हाम्रो पुर्खा, हाम्रो यसरी गाउनु हुँदो रहेछ भन्ने हुन्छ। कति मेरो छोरी पनि मोडलिङ हो, डान्स गर्छ, अभिनय गर्छ, मेरो हरेक गीतमा नाचेको छ। अनि मैले गर्न नसकेको काम छोरीबाट पुरा हुन् मेरा सपनाहरू होइन। आफू त दिनदिनै उमेर ढल्किँदै ढल्किँदै जाँदैछ नि त।
हजुर।
सबैजना दर्शक श्रोता सङ्गीतप्रेमी देशदेखि विदेशसम्म छरेर बस्नुभएका जति पनि हुनुहुन्छ, अन्जु गौतम युट्युब च्यानलमा मेरा गीतहरू छन्, सुनिदिनु होला। भाइरलको पछि मात्रै नलाग्नु होला, राम्रो गीतलाई राम्रा सृजनालाई माया हौसला दिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाले मलाई अझ प्रेरणा मिलोस्, हौसला मिलोस्, अझ राम्रा गीतहरू गाउने मलाई एकदम हिम्मत आँट ऊर्जा आओस्। अनि गीत छन्, हेरिदिनुहोस्। तिज आएको छ, सबैजनालाई दिदीबहिनीलाई हरितालिका तिजको शुभकामना। अनि एउटा गीत गाउँछु ल अन्तिममा।
हस्।
यहाँ जेबी थुलुङ दाईको शब्द र सङ्गीत, पूर्वमा हुनुहुन्छ उहाँ, खोटाङ जिल्ला दिक्तेल बजारको सङ्गीतकार होइन, गीतकार।
हजुर।
उहाँको मैले अवसर पाएँ गीत गाउने। पूर्वै राम्रो एनी हौ झुल्के घामैले, पूर्वै राम्रो एनी हौ झुल्के घामैले, झलमल्ल हिमाल र देउता धामैले, झलमल्ल हिमाल र देउता धामैले। धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद।